धेरै इन्चार्जहरूलाई स्वागत पनि गरिएको थियो हामीले, तर आजको जस्तो मैले यो विदाई कार्यक्रम मैले अलि देखेको थिएन। त्यस कारणले हाम्रो यस इलाका प्रहरी कार्यालयका इन्चार्ज योगेन्द्र हमालज्यूले न पार्टी न साथी न कसैलाई केही नभनिकन सबैलाई सरबरै आफै नै सोचेर यस इच्छाकामना गाउँपालिकामा 18 महिना बिताएर आज यस इलाका प्रहरी कार्यालयबाट विदाई भएर नवलपरासी जिल्लामा जाँदै हुनुहुन्छ। त्यहाँ पनि पक्कै उहाँले हरेक ठाउँमा यस्तो इन्चार्जहरू चलाएर आइसक्नु भएको थियो र आज उहाँ जिल्लामा जाँदै हुनुहुन्छ। जिल्लामा गएर पनि उहाँको भूमिका यस्तै होस् भन्ने हाम्रो शुभकामना पनि छ। र यस इच्छाकामनावासीलाई हाम्रो सबभन्दा त मैले उहाँ आइसक्नु भएर यस मुगलिङ बजारलाई कसरी डेभलप गर्ने, कसरी यो सफा गर्ने भनेर उहाँले धेरैचोटि मिटिङ गर्नुभएको हो। त्योमा हाम्रो धेरै कमी कमजोरी यस संस्था, यहाँको संस्थालाई पनि म भन्न चाहन्छु, यहाँका जनप्रतिनिधि हामी आफैलाई पनि म भन्न चाहन्छु। तर यो मुगलिङ बजारलाई चाहिँ हराभरा बनाउनु पर्यो, एकदम फोहोर मैला भयो भन्दाखेरि धेरैचोटि उहाँले इलाका प्रहरी कार्यालयमा मिटिङ राखेर हामी एउटा समूह संस्था एउटा समिति पनि बनेर हामी गरिएको थियो। तर यहाँ के हो एउटा राजनीतिकले गर्दा हो कि केले गर्दा हो कि त्यो काम अब अहिलेसम्म हुन सकेको छैन। र मैले यहीँको सबै वासीलाई पनि भन्न चाहन्छु, अब हाम्रो मुगलिङ 1 गतेदेखि यो कुनै पनि यो नालीदेखि कसैले पनि, अहिले नै म भन्न चाहन्छु, कसैले पनि बाहिर यो अन्डा राखेर टेबल राखेर नबेचिदिनु होला। यो चाहिँ मैले कसैले बेचेको छ, कसैले घरवालाले गरेछ भने पनि त्यसलाई अहिलेदेखि नै जानकारी गराउनुहोस्। भोलि हामीले गर्दाखेरि ए मेरो घरमा काम गर्न बसेकोलाई तपाईँहरूले यस्तो किन गरेको भनेर हामीसँग बातमा नआउनुहोस्। यो सबैलाई सबैको लागि हो। त्यो कारणले तपाईँहरूको कसैको घरमा बालमा बसेछ भने मैले जानकारी गराएको। र आज यस हाम्रो यो विदाई कार्यक्रममा हामीले सबैले यस्तै हाम्रो योगेन्द्र हमालजीलाई विदाई गर्दैछौँ र उहाँ गएर उहाँको यस नवलपरासी जिल्लामा जाँदै हुनुहुन्छ। त्यसको लागि म धेरै धेरै शुभकामना दिँदै मेरो दुई शब्द यहीँ घर।
पीडा साह्रै नै असह्य, एकदम सहन नसक्ने हुन्छ। र आजको यो जुन विदाई कार्यक्रममा यो हाम्रो एउटा यो आफसे आप हिजो हामीले अलिकति थोरै मात्र हामीले कुरा गरेका थियौँ, हाम्रो उपाध्यक्षज्यू हामी बसेर अलिकति विदाई गराएर चाहिँ पठाउन पाएदेखि असाध्यै राम्रो हुन्थ्यो। यति धेरै महिनासम्म सबैभन्दा धेरै यहाँ चाहिँ भनौँ न हाम्रोमा त अझै पुगेको छैन बस्नलाई, तैपनि बस्नु भएको हाम्रो योगेन्द्र सरलाई चाहिँ राम्रैसँग विदाई गरेर पठाउनु पर्ने भन्ने हाम्रो चाहिँ हिजो बेलुका मात्रै अलिकति कुरा भएको थियो। र सायद कसैले मैले चाल पाइनँ, मलाई त बोलाएन भन्ने पनि भयो होला, तर पनि यहाँको उपस्थिति यो स्वस्फूर्त चाहिँ उपस्थिति भएको मैले ठानेको छु। र यो परिस्थिति साह्रै असाध्यै एकदम सबैजनाको मनमा दुःख लागेको छ कि हामीले बिदाई गर्नु पाउँदा पर्दा। र यो 18 महिनाको कार्यकालमा उहाँले जुन यहाँ यो मुगलिङ हाम्रो इच्छाकामना गाउँपालिकामा प्रवेश गरिसकेपछि उहाँले गरेका कामहरू, उहाँले असाध्यै उदाहरणीय कामहरू गर्नुभएको छ कि यो स्थानलाई कसरी दुर्व्यसन मुक्त बनाउन सकिन्छ, यो ठाउँलाई कसरी क्लिन एन्ड ग्रिन बनाउन सकिन्छ, यहाँका महिलाहरूलाई कसरी सशक्तिकरण गराएर चेलीबेटी बेचबिखन इत्यादि यी कुराहरूलाई रोकथाम कसरी गराउन सकिन्छ, युवाहरूलाई दुर्व्यसनबाट मुक्त कसरी गराउन सकिन्छ र यहाँ यो समाजलाई एकदम स्वच्छ पवित्र समाज कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरामा उहाँले खेलेको भूमिका हामी यो इच्छाकामनावासीले कहिले पनि भुल्न सक्दैन। र यहाँ विशेष गरेर यो मुगलिङ जुन एउटा चाहिँ चारैतिर एउटा चाहिँ चौबाटो, यहाँ सबैतिर सबै किसिमका मान्छेहरूको भेला हुने ठाउँ, त्यो माथि पनि विभिन्न थरीका प्रवेशद्वार नै यहाँ हुने भएको हुनाले यो ठाउँ त्यो मात्र नभएर यो चाहिँ मुगलिङ सडक खण्डको जुन यो बाढी पहिरो जुन चाहिँ एउटा अवस्था थियो, त्यो ठाउँमा अब उहाँले गर्नुभएका धेरै राम्रा कामहरू जस्तो बाटोमा चाहिँ पहिरो जाँदाखेरि, पहिरो चाहिँ भत्केको बेलामा चाहिँ सडक दुर्घटनाहरूदेखि लिएर हरेक कुराहरूमा उहाँको आफै नै खटेर जवानहरूलाई आफ्नो चाहिँ फौजीहरूलाई लगाउनुभन्दा पनि उहाँ आफै रातो दिन खटेर चाहिँ गर्नुभएको कार्यहरू हामीले हाम्रो आँखा सामु चाहिँ प्रत्यक्ष छ। त्यसैले उहाँलाई हामी एकदम त्यो जुन इच्छाकामना गाउँपालिकामा गरेका क्रियाकलापहरू, उहाँले गर्नुभएका योगदानहरूलाई हामी कहिले पनि बिर्सन सक्दैन र त्यसको लागि उहाँले जति पनि योगदान इच्छाकामना गाउँपालिकामा बसेर यो चाहिँ ठाउँमा बसेर गर्नुभयो, त्यसको लागि हामी इच्छाकामना गाउँपालिकाको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु हृदयदेखि नै। र सम्पूर्ण युवाहरूलाई सही ढङ्गबाट सही गोरेटोमा डोर्याउनको निमित्त र यहाँका कुनै पनि कुराहरूमा सङ्घ संस्थाहरूलाई पनि अगाडि बढाएर राम्रो कामको लागि, समाज निर्माणको लागि, व्यवस्थित यो ठाउँलाई, यो समाजलाई व्यवस्थित गराउनको लागि खेल्नुभएको भूमिकाप्रति पनि म हार्दिक आभार व्यक्त गर्दै र जुन आजको यो बिदाईको समारोहमा यहाँ जाँदै हुनुहुन्छ, जहाँ जानुभएको भए पनि तपाईँको चाहिँ कार्यकाल जुन ठाउँमा गएर भए पनि यस्तै खालको चाहिँ क्रियाकलापहरू, कामहरू यहाँको होस् भन्ने पनि म शुभकामना व्यक्त गर्दै यहाँ आज जुन जाँदै हुनुहुन्छ, हामी सबैलाई छोडेर जाँदै हुनुहुन्छ, फेरि पनि यहाँ आउँदा जाँदाखेरिमा यो बाटो, यो चाहिँ राजधानी, यो चाहिँ जाने बाटोदेखि लिएर यो मूल के भन्छ हाइवे भएको हुनाले आउँदा जाँदा हाम्रो इच्छाकामना गाउँपालिकामा यसो चाहिँ पसेर भेट्ने आउने जाने पनि गरिदिनु होला भन्ने पनि म अनुरोध गर्दै र जुन यो बिदाईको क्षणमा हामीहरूलाई कमसेकम यतिका दिनसम्म, यति धेरै महिनासम्म हामी सँगै बस्यौँ, सँगै सहकार्य गरेर हरेक घटनाहरूसँग एक आपसमा चाहिँ समाजसँग कोर्डिनेसन गरेर जुन क्रियाकलापहरू गर्नुभयो त्यसको लागि फेरि पनि धन्यवाद दिँदै यहाँ उपस्थित रहनुभएका सम्पूर्ण।
एकछिन अडियन्स दर्शकहरू है, अरूहरूले पछाडि यता कि भिडियो।
र अन्यत्रबाट यो इच्छाकामना गाउँपालिका को एरिया प्लस अन्य बाहिरबाट पनि यदि कोही पाल्नु भएको छ भने पनि उहाँहरूलाई सम्पूर्ण महिला तथा सज्जन वीरेन्द्रहरूलाई मेरो तर्फबाट नमस्कार। अब यो भन्नुपर्दा बिदाई भनेपछि आफैमा दुःख लाग्दो क्षण त छँदैछ, त्यही पनि अब हामी कर्मचारी भएको हैसियतले यो एउटा हाम्रो नियमित प्रक्रिया अन्तर्गत हामी यसलाई लिन्छौँ। र अझै कहीँबाट गरेको भुल अथवा कहीँबाट सिकेको कुरालाई अन्य ठाउँमा गएर भुल सुधार गर्नुपर्ने अथवा सिकेको कुरालाई राम्रो रूपमा प्रयोग गर्ने रूपमा पनि यसलाई हामीले लिने गरेका छौँ। र मैले अझै अघि योभन्दा अगाडि नै मैले भन्नुपर्ने हो, यो अब मैले छुटाएँ। सर्वप्रथम त यहाँहरूलाई सबैलाई मेरो तर्फबाट धन्यवाद। यो आज मलाई यत्रो चाहिँ यो म यो यहाँहरूको सम्मानको यति म काबिल त छैन होला, त्यही पनि यहाँहरूले यसरी आफ्नो समय निकालेर यत्रो छोटो समयमा यहाँहरू सबै आएर मलाई चाहिँ एउटा बिदाई गरिदिन लाग्नुभयो होइन। यत्रो मलाई चाहिँ सम्मान चाहिँ यहाँहरूले दिनुभयो, त्यसको लागि एकदमै मेरो हृदयबाट यहाँहरूप्रति कृतज्ञता, आभार र सबैलाई धन्यवाद दिन चाहन्छु। र अघि हाम्रो अब पूर्व वक्ताज्यूहरू, हाम्रो चाहिँ सञ्चालकज्यूहरूले जुन भन्नुभयो, यहाँले समेटेर लानुभयो, म यहाँहरूलाई अनुरोध गर्छु यो शब्द यहाँहरूले फिर्ता लिनुहोस्। कुन मामलामा फिर्ता लिनुहोस् भने मैले समेट्या होइन हजुरहरूलाई, हजुरहरूले मलाई समेट्या हो। हजुरहरूले मलाई समेटेर मैले गर्नुपर्ने काम कर्तव्यमा हजुरहरूले मलाई केही चाहिँ व्यवहारिक ज्ञानहरू, केही निर्देशनहरू, केही नजाने कुराहरू सिकाएर हामी एकजुट भएर गयौँ। अहिले हजुरहरूले नै कसैले मलाई यो त रामेको मान्छे, यो श्यामेको मान्छे भन्ने भए हाम्रो त्यो समीप्यता हुँदैन थियो होला। त्यही भएर मैले समेटेको होइन कि यो हजुरहरूले मलाई समेटेको हो। त्यसको लागि म यहाँहरूप्रति पुनः आभार व्यक्त गर्न चाहन्छु। अब कसरी समेट्यो भने मैले के गर्न सक्छु र? म अहिले यो 18 महिना प्लसको मेरो अवधिमा मसँग चाहिँ 24 जना प्रहरी, अहिले हामी सहकर्मी साथीहरू कार्यरत छ। 24 जना प्रहरीले के गर्छ? अफिसको ड्युटी गर्नु पर्यो, अफिसमा चाहिँ आउने सेवाग्राहीलाई सेवा दिनु पर्यो, अफिसियल काम गर्नु पर्यो, भिआइपीको मुभमेन्टहरू त्यत्तिकै हुन्छ त्यहाँ हेर्नु पर्यो र सडक दुर्घटना लगायत दैवी प्रकोपहरूमा हामीले काम गर्नु पर्यो। हाम्रो 24 जनाको टिमले केही पनि गर्न सक्दैन, त्यो बिल्कुल हजुरहरूले नै गरे। हजुरहरूको सहकार्य, हजुरहरूको सहयोग यो इलाका प्रहरी कार्यालयको टिम र मैले नपाउने भए सायद यो 18 महिना होइन, म 18 दिनमै भाग्थेँ होला यहाँबाट। किनभने यहाँ त्यति चुनौतीपूर्ण हामीले कामहरू गऱ्यौँ।
अचम्मै तपाईँहरू मात्रै जान्ने
त्यसको लागि एकदमै मैले विनम्र अनुरोध गरेँ, मैले सहकार्य मैले समेटेँ भने कि यहाँहरूले हजुरहरूले मलाई समेट्नु। चितवन जिल्लाको एकमात्र गाउँपालिकामा कहीँ पनि सानो ढुङ्गा पनि नहानिकन चुनाव सम्पन्न भयो। यो बिल्कुल यो हजुरहरूले गर्दा हो। टिम होला, बुथमा टिम होला, फल्ना बुथमा होला, फल्ना बुथमा होला, हामीहरू आफ्नो हिसाबले मोबाइल गरेर राख्यौँला, हामी चाहिँ पेट्रोलिङ गरेर राख्यौँला, तर हजुरहरूको सहकार्य नभइदिए यो सम्भवै हुन्थेन। त्यही भएर यो सबै जस हजुरहरूमा र पुनः चाहिँ यत्रो बसाइको अवधिमा मैले पाएको यो सहयोगलाई प्रति म यहाँहरूप्रति पुनः चाहिँ कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अर्को कुरो हाम्रो अब सबैले भनिसक्नुभयो होइन, अब कुमारजीले पनि विशेष जोड दिनुभयो, हाम्रो उपाध्यक्षले विशेष जोड दिनु हो। सबभन्दा पहिला हामी आफ्नो घर सफा गर्नुपर्छ, हामी सफा हुनुपर्छ, अनि बल्ल अरूलाई सफा गर्दाखेरि गलत काम हो भने टोकेको पनि फाइदा हुन्छ, मजा पनि लाग्छ। त्यही भएर मैले सुरुमा आएर पहिला मुङलिङदेखि सुरु गरौँ होइन, एउटा समिति बनाऊ। अब आजभन्दा विगत अब 6-7 महिना अगाडि हामी सबै सर्वदलीय पक्षमा हिँड्थ्यौँ होइन। अब अहिले तपाईँहरूले नै चुनेर जनप्रतिनिधि ल्याइसक्नु भएको छ। अहिलेको परिप्रेक्ष्य केही फरक भए तापनि त्यहाँ हामी सर्वदलीयलाई बिर्सिनु हुँदैन। हामी सर्वदलीय पक्षले गयौँ, प्रयास धेरै भयो, तर कता कता होइन मैले नै अलि समेट्न सकिनँ कि जस्तो लाग्यो मलाई। हामी गऱ्यौँ धेरै, हामी चाहिँ यहीँ चौकीमै बसेर हामीले छलफल गऱ्यौँ, गरौँ बजार व्यवस्थापन समिति गठन गरौँ, त्यस अन्तर्गत यो बजारलाई पहिला हामीले यहाँ सफा गरौँ, अनि हामीले लेवाटारलाई पनि कराउन मिल्छ, फिस्लिङलाई पनि कराउन मिल्छ, कालीखोलालाई पनि कराउन मिल्छ। अहिले हामी चाहिँ फोहोर बस्ने अनि उसलाई तैँले सफा गर भनेपछि त्यो काम हुँदैन। त्यही भएर पहिला हामी यहाँ गरौँ, धेरै प्रयास गरौँ। मैले अलिकति त्यसपछिका चुनावका दिनहरू आए, अब दैवी प्रकोप विपत्तिहरू त्यसै त्यसै आयो, त्यसमा मैले अलिकति समेट्न यहाँहरूलाई सकिनँ, त्यसप्रति म क्षमा चाहन्छु यहाँहरूलाई। र मेरो अनुरोध के गर्छु, बनाऊ एउटा टिम बनाऊ। अब त जनप्रतिनिधिज्यूहरू पनि आइपुग्नु भएको छ, गरौँ। पहिला मुङलिङलाई उदाहरणीय बनाऊ, त्यसपछि फैलाउँ। हामी आफू गनाएर बस्ने, अर्कोलाई त नुहाएर भन्ने सायद अलि अप्ठ्यारो हुन्छ जस्तो लाग्छ। त्यही भएर हामी त्यो गरौँ। यो नगरे के हो, नगरेर नहुने केही पनि छैन। हजुर हामी तात्यो भने जे पनि हुन्छ। मैले अघि नै भने, हजुरले सहयोग नगरेर हजुरले नतातेर म 18 महिना कहाँ बस्न पाउँछु। त्यही भएर यो गरौँ। यो राजधानी जाने अहिलेको हिसाबमा राजधानी जाने यो प्रमुख एउटा मुटुको बाटो हो यो। यहाँ हामीले नराम्रो कुरो गऱ्यो भने अधिराज्यव्यापी छिटो फैलिन्छ, राम्रो कुरो फैलिन समय लाग्छ। त्यही भएर यसलाई हामी चिनाउँ, राम्रो कामको हिसाबले चिनाउँ। त्यो चिनाउन हामी सफल भयो भने हामी अधिराज्यभरि हामीले त्यो प्रचार गर्नै पर्दैन, यात्रुहरूले नै चिनाइदिन्छ, ए मुङलिङमा त यस्तो रहेछ है भनेर यात्रुले चिनाइदिन्छ। र अब खासै बोल्न त जानिँदैन, त्यही पनि लन्ठ्याङ मन्ठ्याङ बोल्दैछ हजुर है, होइन। अब
सक्यो
हजुर
जोडको बेलामा यसो।
अनि अब आजसम्मका दिनहरूमा अब मेरो सहकर्मी साथीहरू, हाम्रो इलाका प्रहरी कार्यालयको साथीहरू, अहिले जसरी म बस्दाखेरि जसरी उहाँहरूले यो इच्छाकामना गाउँपालिकालाई यो हाम्रो गाउँपालिका हो भनेर सहयोग गर्नुभएको छ, त्यसै गरी तपाईँहरूले म गइसके पश्चात नयाँ कार्यालय प्रमुख आउनुहुन्छ, तपाईँले रत्तिभर पनि बरु बढाउनुहोस्। अहिले गरेको जुन काम छ, हामीले अहिले गरेको सहयोग छ, त्यसलाई अलिक बढाएर थप गरेर यहाँहरूले गरिदिनु होला। र यहाँहरूप्रति मेरो के अनुरोध छ भने जति अहिले हजुरहरूले मलाई चाहिँ सहयोग गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसै गरी नयाँ आउनेलाई पनि त्यसै गरी सहयोग गरिदिनु होला। र हजुरहरूलाई म के विश्वस्त दिलाउन चाहन्छु भने मैले यहाँ हजुरहरूबाट जे कुरो मैले सिकेको छु अहिलेसम्म, यहाँ 18 महिनासम्म मैले जे कुरो सिकेको छु त्यो कुरो मैले अब आफ्नो अब यो अहिलेको नयाँ मेरो चाहिँ कार्यालयमा गएर मैले पक्कै पनि हजुरहरूबाट सिकेका, हजुरहरूबाट मार्गदर्शन मैले चाहिँ पाएका कुराहरूलाई म त्यो फिल्डमा गएर पक्कै पनि लागू गर्नेछु। यो चाहिँ मैले हजुरहरूलाई पूर्ण आश्वासन दिन चाहन्छु। र यो 18 महिनाको दौरानमा अब कानुन न्याय पालना गर्ने सिलसिलामा र आफ्नो ड्युटीको सिलसिलामा व्यक्तिगत मेरो तर्फबाट र मेरो इलाका प्रहरी कार्यालय मुगलिङको सम्पूर्ण स्टाफहरूको तर्फबाट यदि कुनै समय कुनै क्षण यहाँहरूलाई नमिठो लाग्ने किसिमको व्यवहार अथवा कुनै यसले चाहिँ यस्तो नबोल्दा भए हुन्थ्यो भन्ने किसिमको केही लागेको छ भने त्यो सम्पूर्णलाई बिर्सिदिन हुन र त्यो सम्पूर्ण यदि हामीबाट कार्य गर्दाको क्षणमा त्यस्तो केही गल्ती भएको छ भने म यहाँहरू सम्पूर्णसँग चाहिँ माफी माग्न चाहन्छु। र विश्वस्त हजुरहरू के हुनुहोस् भने म मुगलिङ आएर चिया पिएर जान्छु। किनभने अब बच्चा बच्ची अब पढ्ने काठमाडौँ, घर नेपालगञ्ज, मलाई आउनु पर्छ। मेरो बानी नराम्रो के छ भने गाडीमा हिँड्यो भने गाडी लाग्छ, म हिँड्ने बाइकमै हो। म बाइकमा आएर पक्कै पनि यहाँहरूको मुगलिङमा म बसेर यहाँहरूलाई भेट गर्छु भन्ने मेरो बाचासहित आज यसरी चाहिँ उपस्थित भइदिनु भयो। अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै स्वतःस्फूर्त एकदमै नसोधिदिनु होला चाहिँ, मलाई थाहा भएन, हाम्रो अध्यक्षज्यूलाई थाहा थिएन। गाउँपालिकाबाट चाहिँ हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यूले चाहिँ होइन तपाईँ कहाँ त्यसरी भाग्न पाउनुहुन्छ, होइन यो किन गरौँ, होइन एउटा रमाइलो क्षण पनि हुन्छ, नरमाइलो क्षण पनि हुन्छ, होइन किन अब व्यस्त हुन्छ सबै भन्दाखेरि होइन थोरै भए पनि टिका लगाएर जानुपर्छ भनेको यो थोरै होइन मा चाहिँ यो भइगयो यो चाहिँ। र विशेष र अनि यो हाम्रो यो 18 महिनाको दौरानमा हिजो हाम्रो इच्छाकामना माईको जुन पूजा गरेको आमा समूह अनि यहाँको स्थानीय दिदीबहिनीहरूले जुन एउटा सानो कार्यक्रम चाहिँ हिजो राख्नु भएको थियो, त्यसमा एकदमै यो चाहिँ अविस्मरणीय भन्दा पनि महा अविस्मरणीय जुन हिजो एउटा रमाइलो गर्ने मौका जुन मलाई यहाँ मुगलिङ बजारमा प्राप्त भयो, त्यसको लागि म एकदमै त्यो आमा समूहको टिम र यहाँको मुगलिङ बजारको सम्पूर्ण दिदीबहिनीहरूको टिमहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। एकदमै रमाइलो भयो हिजो, एकदमै रमाइलो पूजा, एकदमै रमाइलो भयो। त्यसलाई म सदा सर्वदा म सम्झिरहन्छु भन्ने बाचाका साथ आज यहाँहरूलाई पुनः यहाँसम्म आइदिनुमा म पुनः एकचोटि कृतज्ञता आभार व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ अन्त गर्छु।
हेलो भनौँ,
धन्यवाद। जय नेपाल।
यो आँखी झ्यालबाट चाहिँ।